अलिकति बुझेको मान्छेहरू बसुन् होइन, त्यही हो हाम्रो चाहिँ मेन।
बुझेको मान्छे उहाँहरूलाई पनि कुरा
बरु हामीलाई छान्न लगाउनुहोस् या के गर्नु होइन, हामी बरु इलेक्सनै गराउला बरु स्पोर्ट्सको मान्छेको भित्रको मान्छेहरूले होइन, भन न प्लेयरदेखि लिएर सबैलाई राख्नु
हुन्छ। मेन भने एक्सपर्टिज भएको मान्छे आधिकारिक बडीमा हुनु पर्यो, त्यति हो।
अवस्था भयो होला सोच्नु न, जानेको बुझेको मान्छेले दुइटैले राजीनामा दिएर हिँड्ने, दुइटैले, एउटाले होइन।
उहाँहरू भए भए अहिले यस्तो केसै हुन्न थियो होला
उहाँहरूले छोडेको धेरै भएको छैन, एउटाले छोडेको धेरै भयो, एक महिना भयो होला, किन भन्दा त्यतिखेर यो कुरा आइसकेको थियो। अर्कोले चाहिँ चाबी लगाएर पुलिस पठाएपछि दोस्रो चोटिमा चाहिँ यो जुन दोस्रो लेटेस्ट चोटि तपाईँले सुन्नुभयो नि पुलिस पठायो भने त्यसको भोलिपल्ट चाहिँ राजीनामा बल्ल एक्सेप्ट भएको।
यो अस्तिको यो पेप्सी कोलामा त्यो भक्तपुरमा भएको त स्याड ठिकै थियो, ठिकै एउटा नेपाल च्याम्पियनसिप थियो त्यतिखेर त तपाईँको लास्ट टाइम यहाँ जुन बुढानीलकण्ठमा भएको थियो त्यो त अनि कहाँ पुरै इन्टरनेसनल तपाईँको सबै देशको युरोप सिउरोप सबै मान्छे आएको थियो।
नेपाली
त्यसमाथि हाम्रो ग्लोबल ई स्पोर्ट डिरेक्टर हेड आउनु भएको थियो, उहाँको अगाडि तालचा छ हेर्नु न भेन्यूको गेटमा। त्यसपछि त हाम्रो नेक्स्ट स्प्लिटको लागि 6 महिनालाई स्प्लिट भन्छ हाम्रोमा, डिलिट हान्ने
के प्रब्लम भनेर बन्द गर्यो भने अरूलाई भन्दा।
अनि हाम्रो त के भनेको भन्दा आगो लाग्यो, अब हामी अर्गनाइजिङ बडी मेन उसमा स्विचरमा आगो लाग्यो, भित्र हाजारको अवस्थापट्टि छ होइन, उनीहरूले आएर चाबी लगाएको भनेर भन्नु के गर्नु अब। त्यति भन्दा पनि हामीलाई हटायो because
त्यस पछाडि अनि हामीलाई वर्ल्ड कपमा स्लटै दिएन,
हटाइदियो। अब अहिले फेरि कोसिस गर्दैछ नेपालमा आउनको लागि, एउटा 10 दिनमा हुँदैछ, अर्को सेप्टेम्बर 17देखि हुँदैछ। मोस्ट लाइकली सेप्टेम्बर 17को बहुत ठुलो हुनेछ, किनभने त्यसले नेक्स्ट ग्लोबलको स्लट डिसाइड गर्नेछ। इमेजिन गर्नुहोस् साउथ एसिया ओभरअलमा तिनीहरू वर्ल्ड कप खेल्न को को जाने भनेर त्यसको क्वालिफायर नेपालमा हुँदैछ। हामी वरिड त्यो कुरालाई पनि छौँ कि अब ब्याक टु ब्याक दुइटा इभेन्ट छ, यो इशान र निशाको लडाइँले हाम्रो दुईवटा मध्येमा एउटा मात्रै इभेन्ट भयो भने साथी पनि विदेश गयो हुन्छ, म पनि गयो हुन्छ, ऊ पनि गयो हुन्छ, because there will be nothing left. त्यो टाइमिङ पनि त्यो भएको भएर सबै कुरा एकैचोटि, अनि this is the time, यहाँ बोलिएन भने चाहिँ हामी सकियो नै भनेर चाहिँ सोसियल मिडियामा यति सब भएन।
तपाईँले उठाएको इस्यु राम्रो हो, अनि मात्रै सल्भ हुन्छ कि
यही हो। अहिलेको लागि चाहिँ केही नसोच्दा हुन्छ, यही सल्भ गर्दै हुन्छ।
यो दुइटाको डिस्प्युट टाइम लाग्ला, अन्डरस्ट्यान्डेबल होइन। यसको प्रोसेस के हुन्छ यदि हाम्रो साइडबाट होइन ब्याक एन्डमा के गर्नु पर्दो रहेछ भन्दा हामीले हेल्प गर्न पर्छ अनि गर्न सक्यो।
मेन त्यही हो कि हामी सल्लाह गऱ्यौँ नि, त्यो गऱ्यो भने सबै कुरा सल्भ हुन्छ। हामीले
डाइरेक्ट उता ओलम्पिकहरूसँग कुरा गर्न मिल्दैन भन्नाले हाम्रो गभर्मेन्ट बडीलाई
त्यो होइन, ओलम्पिकले चाहिँ सङ्घले पठाएको नाम मात्र गर्छ क्या सिधै।
जानकारीमा जुन प्राइभेट इन्टिटीसँग अफिलिएसन छ नि, यो त्यतिखेरको नेपाल ओलम्पिक कमिटीमा भएका मान्छेहरूले दिलाएको हुन्।
हो,
काका
उहाँले चाहिँ उहाँको इन्टिटीलाई दिलाउनको लागि हेल्प गरेर त्यसपछि इन्टिटीले लिएर अब यत्रो वर्ष सिम्पल गणित चाहिँ यो
सिम्पल
धेरै आउँछ
रजिस्ट्रेसन कम्पनी।
स्पोर्ट्सको मान्छेलाई त्यस्तो नलेज पनि भएन, उनीहरूले भित्रभित्र गरिरहेका पहिलेदेखि चाहिँ।
अनि योभन्दा अघिल्लोचोटि चाहिँ उनीहरूले लग्यो किन भन्दा हाम्रो बडी नै थिएन, हाम्रो स्पोर्ट्स बडी थिएन, त्यही भएर चाहिँ अघिल्लोचोटि क्वालिफाई गरेका सेम पोजिसनमा क्वालिफाई गरेका प्लेयरहरूलाई लिएर गयो, किन भन्दा कहीँ केही गर्नु पर्दैन, पासपोर्ट बुझाउ सकियो। किन भन्दा त्यो पहिलो एडिसन पनि थियो जहाँ स्पोर्ट्स इन्क्लुड भएको थियो, अहिलेको दोस्रो एडिसन हो।
कसरी सहजीकरण गर्ने ऊ गरौँला, किनभने त्यसको के छ भने एउटा सर्टेन विधि प्रक्रियाभित्र त तपाईँ पनि आउनुपर्छ, त्यसलाई हामीले नेसनल एसोसिएसनकै थ्रु छिराउनुपर्छ, फेरि हामीलाई पनि बाध्यता छ क्या, फेरि त्यो पनि तपाईँले बुझिदिनुपर्छ। त्यसलाई हामीले कसरी कोअर्डिनेसन गर्ने त्यो चाहिँ गरौँ
है।
अनि हाम्रो 4 वर्षको मेहनत चाहिँ यत्तिकै।
हामी अब कुरा ठिक हो कि हामीले अब त्यो त मिल्दै मिल्दैन सेयर गर्न होइन। त्यो 4 वर्षको मलाई चाहिँ त्यो
अध्यक्षलाई र
पत्र पठाउने हो कि के गर्ने हो कि मन्त्रीले के मिल्छ? हजुरले धेरै मेहनत जुन एसोसिएसन छ उहाँहरूलाई राज्यले कारबाही गर्न सक्छ सक्दैन?
आफ्नो
सक्छ।
उहाँहरूलाई बनाउनेलाई पनि कारबाही गर्नुपर्छ नि सर। उहाँलाई बनाउने सदस्य
अब यस्तो छ सर, अब हजुरलाई म एउटा कुरो, राज्यले कारबाही गर्न सक्छ।
उनलाई पनि कारबाही गर्नु, किन त्यो अर्को सङ्घलाई चाहिँ दर्ता गरे, किन दुई दुईवटा सङ्घ
त्यो दर्ता त्यो अर्को कुरा होइन,
होइन, मैले
उहाँहरूलाई पनि कारबाही गर्नुपर्छ।
अब आज मन्त्रीज्यूले अब पोजिटिभ रेस्पोन्स लेखाएर हामीलाई बोलाउनु भयो, कुरा गऱ्यौँ हामीले, यो विषयमा छलफल गऱ्यौँ। जुन अहिले केटाहरू एसियन गेम्सको लागि जानुपर्ने थियो उहाँहरूलाई चाहिँ रोकियो। अब यसको के हुन्छ, कसरी यसलाई सल्भ गर्ने भन्ने कुराहरू हामीले गरेको छौँ। होपफुल्ली अब यो एकैछिनमा अब भइहाल्ने कुरा पनि होइन, टाइम लाग्छ यसको लागि, तर उहाँले चाहिँ एउटा पोजिटिभ रेस्पोन्स देखाउनु भएको छ हामीलाई। अब त्यो हुन्छ होला भन्ने आशमा हामी अब यहाँबाट फर्किँदैछौँ।
मेन कुरा के हो भन्दाखेरि चाहिँ ज्ञान दिन भन्दा नि उहाँले लिन खोज्नुभयो क्या, because उहाँहरू चाहिँ त्यो जेनेरेसनमा बिलोङ गर्नु हुँदैन। उहाँहरूले भनेको सिक्ने हो, हामीले भनेको सिकाउने हो। उहाँहरूले क्वेसन सोध्नुभयो पनि अनि भनेको कुराहरू सुन्नुभयो।
युवा हुनुहुन्छ उहाँ पनि, बुझ्नुहुन्छ होला हाम्रो मर्म, हाम्रो अब अहिले स्पोर्ट्स भनेकै यस्तै हो, त्यही हो। अब जेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हेरौँ, होप फर the best.
म अलिकति जेन्युनली खुसी पनि भएँ, सरप्राइज पनि भएँ, खुसी भनौँ मेनली कि गभर्मेन्टले पहल चाहिँ गरेको रहेछ आफ्नो साइडबाट।
CR7 सरसँग त प्रधानमन्त्रीज्यूले पब्जी नै खेल्नु भएको थियो क्यारे हो?
त्यो महानगरको चुनावको बेलामा हो।
सो उहाँबाट जति कमिटमेन्टहरू पास भएको थियो अथवा स्टेटमेन्टहरू पास भएको थिए, अनि अहिले पावरमा देख्दाखेरि त्यसको बावजुद पनि हामीले यति प्रब्लम फेस गर्नुपर्ने हो र भनेर मेजोरिटी डिसपोइन्ट भएको, इन्क्लुडिङ माइसेल्फ, त्यो रिजन। बट यहाँ आइपुग्दा अनि अलिकति पहिले जानकारी मलाई जुन थियो त्यो हिसाबले चाहिँ यो मेनली माथिको प्रब्लम नभएर सबसे पुच्छरमा बसेका जुन बडीहरू छन् उनीहरूले बनाएको प्रब्लम हो भन्ने कुरा थियो। अब उनीहरूलाई डिजल्भ गर्ने, सल्भ गर्ने।
CR7 जसले नेपाली CR7 हो र जसले ई स्पोर्ट्सलाई नेपाली बजारमा मजाले चिनाइरहनु भएको छ।
CR7 हो र CR7 त रोनाल्डो भइहाल्यो।
युवा त्यत्तिकै खेल्ने मात्रै होइन, भविष्य पनि बनेर अगाडि बढाउन सक्नुहुन्छ भनेर उहाँले अगाडि बढाइरहनु भएको छ। जुन यो पछिल्लो समयको विवादले तपाईँलाई यो खेलकुद मन्त्रालयसम्म तान्यो, यो अवस्था कसरी आयो र मन्त्रालयबाट अब तपाईँको चाहना चाहिँ के हो ठ्याक्कै?
अब सबै कुरा भन्नु त मिल्दैन होला। अब यस्तो छ, मेन भनेको चाहिँ यहाँ के भयो भन्दाखेरि तपाईँहरूले न्युजमा पनि देखिरहनु भएको थियो, जुन अहिले केटाहरू एसियन गेम्सको लागि जानुपर्ने थियो उहाँहरूलाई चाहिँ रोकियो सरकारबाट। किन रोकियो भन्दाखेरि यसमा अब भित्रको कुराहरू धेरै छ, अब तपाईँहरू बुझ्न सक्नुहुन्छ हेरेर हामीले बोलेको यो विषयमा।
धेरै कुराहरू त हामी मन्त्रीज्यूसँग त छलफलमा पनि देख्यौँ।
अब आज मन्त्रीज्यूले अब पोजिटिभ रेस्पोन्स लेखाएर हामीलाई बोलाउनु भयो, कुरा गऱ्यौँ हामीले, यो विषयमा छलफल गऱ्यौँ। अब यसको के हुन्छ, कसरी यसलाई सल्भ गर्ने भन्ने कुराहरू हामीले गरेको छौँ। होपफुल्ली अब यो एकैछिनमा अब भइहाल्ने कुरा पनि होइन, टाइम लाग्छ यसको लागि। तर उहाँले चाहिँ एउटा पोजिटिभ रेस्पोन्स देखाउनु भएको छ हामीलाई। अब त्यो हुन्छ होला भन्ने आशमा हामी अब यहाँबाट फर्किँदैछौँ। जे होस् खुसी छौँ, गर्नुहुन्छ होला जस्तो हामीलाई लागेको छ। किन भन्दा अब युवा हुनुहुन्छ उहाँ पनि, बुझ्नुहुन्छ होला हाम्रो मर्म। हाम्रो अब अहिले स्पोर्ट्स भनेकै यस्तै हो, अलिक यङ, अलिकति सब त्यस्तोले मान्छेले बुझ्छन्। अब पहिलाकोले नबुझे नयाँले बुझ्नुहुन्छ कि भन्ने आश छ, त्यही हो।
जुन यो पीडा तपाईँले आफ्नो स्ट्रिममा पनि बोक्नु भएको थियो, विभिन्न भिडियोहरू मार्फत पनि यो पीडा जसरी अहिले सरकारले पनि हाम्रो कुरा सुनेन भन्ने किसिमको पीडा थियो, तर आज शिक्षा मन्त्री, शिक्षा तथा खेलकुद मन्त्रीले यहाँहरूको पीडा सुनेर सम्बोधनको लागि पनि हामी खट्छौँ, कारबाही कसलाई गर्नुपर्ने हो हामी गर्छौँ, कसरी अगाडि बढ्नुपर्छ त्यो बढ्छौँ भन्नुभएको छ। अब यसलाई चाहिँ कसरी लिनुभएको छ? अब चाहिँ तपाईँहरूलाई सजिलो होला?
यस्तो थियो सर, अब टु बी अनेस्ट भन्नुपर्दाखेरि हामीले यो जुन केटाहरू अहिले एसियन गेम्समा जान पाएनन् त्यो खबर अलिकति अगाडि नै हामीलाई यो सम्भावना हुन्छ, यस्तो खालको सिचुएसन क्रिएट हुन्छ भनेर भित्रभित्रै पनि हामीले कुराहरू गरिरहेको थियौँ। अब साथीहरू पनि खटिरहेको थिए, म मात्र होइन, मेरो टिमै, अब हामी सबैजना जुन नेपालमा स्पोर्ट्समा केही होस् भन्ने खालको मान्छेहरू छौँ, हामी सबैजना खटिरहेको थियौँ यो विषयमा। तर उताबाट त्यस्तो खाले खासै रेस्पोन्स आएको थिएन। त्यही भएर हामी सोसियल मिडियामा अब स्ट्रिममा बोल्नुको रिजन, टिकटक बनाएर हाल्नुको रिजन, अब साथी अंशले पनि हाल्नु भएको थियो सुरुमा, उहाँले बोलेर हाल्नु भएको थियो यस्तो यस्तो भइरहेछ भनेर डिटेलमा उसले भिडियो हालेको थियो। त्यसरी मैले पनि भनेँ, खोइ त अब कसैले पनि एउटा भनौँ न कुनै निकायबाट केही रेस्पोन्स आएको छैन हामीलाई, केही एन्सर आएको छैन। कमसेकम उहाँहरूले अब यस्तो हो यस्तो हो भनेर मात्र भनिदिनु भयो, केही नोटिस मात्र, केही विज्ञप्ति मात्र हामीलाई थाहा भएको भए, अब नलेज केही मात्र भन्नुभएको भए पनि धेरै हुन्थ्यो, तर भन्नु भएन। त्यही भएर हामीले सोसियल मिडियामा बोल्ने बाध्य भयौँ। त्यस पछाडि अब
त्यो आज मन्त्रालयमा आइसकेपछि मन्त्रीज्यूको रिस्पोन्सले चाहिँ अब केही सकारात्मक प्रभाव पर्ला अथवा हामीले दुःख नपाउँला भन्ने केही आशा
दुःख पाउनु पाइसक्यो, अब नपाइएला भन्ने आशमा छौँ।
हो यहाँहरूको मन्त्रीज्यूप्रति आशा छ?
हो, मन्त्रीज्यूप्रति अब आशा छ भन्दा पनि पहिला हेरौँ न, अब आश गर्नु भर नपर्नु के भन्छ नि नेपालमा, त्यही हो।
अब
अब जेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हेरौँ, होप फर the best. भएन भने भोलिको दिनमा फेरि यसरी बोलौँला न।
यो जुन आज मन्त्रालयमा आएर मन्त्रीज्यूहरूसँग यहाँको छलफल त हामीले देख्यौँ। अब योले अवस्थाले गर्दाखेरि जुन एउटा कुनै दुईवटा संस्था भनौँ अथवा कसैको व्यक्तिगत स्वार्थ अथवा संस्थागत स्वार्थले गर्दाखेरि जुन बच्चाहरूको भविष्य अथवा खेलाडीहरूको भविष्यमा बादल लाग्ने कार्य भयो नि, अब यस्तो नहोला भन्ने अपेक्षा छ त?
यसो छ सर, यो समस्या सानो होइन। म आफू स्पोर्ट्समा अलिकता धेरै पहिलेबाट छु। सो यो जुन कम्प्लिकेसन मैले आज आएर पनि बुझेँ अनि योभन्दा पहिले पनि मैले बुझेर बसेको थिएँ, because यो प्रब्लमले गर्दा म आफै पनि भिक्टिम भएको थिएँ कपल अफ इभेन्टमा लिएर। सो म आजको भोलि सोल्युसन एक्सपेक्ट गरिरहेको छैन। To be very very honest, म अहिले टोटली न्युट्रल छु, अलिकता पोजिटिभ छु, मेबी 60-40 वाला अवस्था होला, because जतिजना पनि हुनुहुन्थ्यो उहाँ माथि अफिसमा मिटिङमा, उहाँहरूले चाहिँ जुन तरिकाले चाहिँ रेस्पोन्स लिनुभयो र हाम्रो कुरा सुन्नुभयो। मेन कुरा के हो भन्दाखेरि चाहिँ ज्ञान दिन भन्दा नि उहाँले लिन खोज्नुभयो क्या, because उहाँहरू चाहिँ त्यो जेनेरेसनमा बिलोङ गर्नु हुँदैन। उहाँहरूले भनेको सिक्ने हो, हामीले भनेको सिकाउने हो। त्यो ठुलो मान्छेहरूले बुझ्नु पनि पर्छ कि हामीले पनि केही कुरा छ जसले सिक्नुपर्छ भने।
त्यो अवस्था देखि उहाँले कुरा पनि सुन्नुभयो, तपाईँहरूलाई सुझाव पनि माग्नुभयो,
उहाँहरूले उहाँहरूले क्वेसन सोध्नुभयो पनि अनि भनेको कुराहरू सुन्नुभयो होइन। हामीले भनेको कुराहरू पनि टोटली सही हुँदैन भनेपछि त्यो नियम कानुनवाला कुरामा जानुपर्छ। त्यो पार्ट पनि उहाँहरूले हामीलाई भनिराख्नु भएको थियो।
ऐन संशोधनका कुराहरू होला कानुनी रूपमा।
त्यो सेन्समा चाहिँ अलिकता पोजिटिभ छ, but since the problem is itself बहुत कम्प्लिकेटेड छ, त्यही भएर चाहिँ सायद टाइम लाग्ला।
जुन जस्तो यो मन्त्रालयगत तहमा आइपुग्नुपर्ने अवस्थामा अब यहाँबाट चाहिँ जुन त्यो विभिन्न बडीहरूका कुरा छन्, अहिले तिनीहरू डिटेलमा नजाउँ, तिनले गर्दा जुन यो भएको अवस्था छ, यहाँभन्दा पहिला जुन यो खेलाडीहरूको भविष्यहरूका कुराहरू छन्, भर्खरै आउँदै गरेको ई स्पोर्ट्सका कुराहरू छन्, यी कुराहरूलाई अगाडि पुस गर्नु साटो त्यो संस्थागत स्वार्थहरूले गर्दाखेरि यस्ता धकिलिनुपर्ने कुराहरूलाई चाहिँ तपाईँहरूको नजरबाट चाहिँ यो कसरी कम होला र मन्त्रालयको तह अथवा नीतिगत तहबाट कसरी चाहिँ अगाडि बढिदियो भने तपाईँहरूलाई सजिलो हुन्थ्यो, खेलाडीहरूलाई सजिलो हुन्थ्यो भन्ने कुरा।
आजको दिनमा सबैभन्दा पहिला त मेरो हिसाबले ई स्पोर्ट्सलाई त गभर्मेन्टले एक्नोलेज गर्नुपर्छ। आजको दिनमा त्यो अतनी भन्ने छैन, अतनी थाहा छ हामीलाई तिमीहरू खेलिरहेछौ गरिरहेछौ भन्ने छ, बट अफिसियल्ली ई स्पोर्ट्सलाई पनि हामी रिकगनाइज गर्छौँ भन्ने छैन। पहिला त्यहाँबाट सुरु गरौँ होला। त्यसपछि यो दुईवटा सङ्घको बिचको विवाद छ, किन क्रिएट भएको भन्ने कुराको सम्पूर्ण जानकारी हामीले दिएको छौँ, बुझिसक्नु भएको छ। अब यसलाई सल्भ गर्नको लागि प्रोसेस के हुन्छ हामीलाई भन्दा उहाँहरूलाई थाहा छ, किन भन्दा कसरी सङ्घ बने, कसले अफिलिएसन दियो, कहाँको अफिलिएसन कोसँग छ, दुइटालाई मर्ज गर्ने हो या डिफ्रेन्ट गर्ने हो या एउटालाई हटाउने हो, यो उहाँहरूले बुझ्ने कुरा हो। अनि भएका पदाधिकारी जो क्वालिफाइड छन् छैनन्, मेबी कम्युनिटीबाट जसले बुझेको छ उसलाई ल्याएर त्यहाँ राख्ने हो कि, ताकि उसले भनेका कुरा पनि सुनियोस्, किन भन्दा पहिलाका कमिटीहरूमा त्यस्तो थिएन। यो सब कुराहरूमा काम गरिदियो भने चाहिँ I think possible छ। Then again तपाईँलाई पनि थाहा छ, तपाईँले पनि सुन्नुभयो धेरै कुराहरू कति कम्प्लिकेटेड रहेछ ब्याकग्राउन्डमा भन्दा। अनि म अलिकति जेन्युनली खुसी पनि भएँ, सरप्राइज पनि भएँ, खुसी भनौँ मेनली कि गभर्मेन्टले पहल चाहिँ गरेको रहेछ आफ्नो साइडबाट। किन भन्दा
जस्तो सतही रूपमा कुरा गर्ने हो भने यहाँभन्दा पहिला प्रधानमन्त्री अहिलेका जो बालेन्द्र शाह हुनुहुन्छ, त्यति बेला महानगरपालिकामा हुनुहुन्थ्यो, मेयर हुनुहुन्थ्यो। त्यति बेला कुनै एउटा डिआरएस समथिङ टिमले बाहिर गएर पब्जीमै स्पोर्ट्समै खेलेर आएर जितिसकेपछि उहाँले एउटा सर्टेन अमाउन्ट पनि उहाँलाई त्यो प्रोत्साहन स्वरूप पनि दिनुभएको थियो। अहिले त्यही टोली यहाँ केन्द्र सरकारमा छ, यो नीतिगत तहमा, नीति निर्माणको तहमा छ र त्यसले गर्दा पनि आशा जागेको हो यहाँहरूमा।
मेनली अहिले मान्छेहरू नि यति बोल्नु र डिसपोइन्ट हुनुको मेन रिजनै यही हो क्या, किन भन्दा अहिले सत्तामा बुझ्ने र देखेका, सम्भवतः हेरेका पनि मान्छेहरू छन्, त्यसको बावजुद हामीले यति प्रब्लम फेस गर्नु पर्यो र भनेर आउट
सम्भवतः हाम्रो CR7 सरसँग त प्रधानमन्त्रीज्यूले पब्जी नै खेल्नु भएको थियो क्यारे हो, त्यो महानगरको चुनावको बेलामा हो।
हो। सो उहाँबाट जति कमिटमेन्टहरू पास भएको थियो अथवा स्टेटमेन्टहरू पास भएको थिए, अनि अहिले पावरमा देख्दाखेरि त्यसको बावजुद पनि हामीले यति प्रब्लम फेस गर्नुपर्ने हो र भनेर मेजोरिटी डिसपोइन्ट भएको, इन्क्लुडिङ माइसेल्फ, त्यो रिजन। बट यहाँ आइपुग्दा अनि अलिकति पहिले जानकारी मलाई जुन थियो त्यो हिसाबले चाहिँ यो मेनली माथिको प्रब्लम नभएर सबसे पुच्छरमा बसेका जुन बडीहरू छन् उनीहरूले बनाएको प्रब्लम हो भन्ने कुरा थियो। अब उनीहरूलाई डिजल्भ गर्ने, सल्भ गर्ने, मर्ज गर्ने गर्ला सरकारले।
राष्ट्रको हित पर जाओस्, राष्ट्रले गहनाहरूलाई फालिदिउँ, आफ्नो व्यक्तिगत स्वार्थमा उल्झ्यौँ, देश ध्वस्त बनाइदिउँ भन्नेतिर अथवा खेलाडी ध्वस्त बनाइदिउँ भन्नेतर्फ
अब देश ध्वस्त त नभन है, खेलाडी ध्वस्त चाहिँ डेफिनेटली because big opportunity miss भयो होइन।
भइरहेका छन्।
अब सायद डेडलाइन छ अथवा केही अझै पनि गर्न मिल्छ भने अर्को एउटा पोजिटिभ कुरा भएको भनेको चाहिँ केही गेमहरूको डेडलाइन सकियो, केही गेमहरूमा हामी छौँ र डेडलाइन सकिएको छैन भने चाहिँ हाम्रो तर्फबाट पहल गर्छौँ।
अन्तिममा जस्तो खेलकुद मन्त्रीको रेस्पोन्सले चाहिँ आशा जागेको छ।
डेफिनेटली पोजिटिभ आश जागेको छ। मलाई लागेको थियो हामी गएर कुरा गर्न पायो भने पोजिटिभ हुन्छ भनेर, किन भन्दा मेन ठाउँमा बसेको मान्छेमा प्रब्लम कम नै हुन्छ क्या। यो स्कुल जस्तो प्रिन्सिपल राम्रो हुन्छ, गेट पाले खराब हुन्छ, त्यस्तै नै हो यो भनेको चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.